साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हाम्रो यस युट्युब च्यानलमा हामीले विभिन्न किसिमका कन्टेन्टहरू जुन तपाईको जीवनमा उपयोगी हुनेछ त्यस्तो कन्टेन्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा हामीले तपाईहरु सामु केही दिनदेखि लगातार रूपमा सेयरको टेक्निकल एनालाइसिस अथवा सेयरको प्राविधिक विश्लेषणलाई लिएर आउँदै आइरहेका छौँ। हामीले यस सेयरको प्राविधिक विश्लेषण टेक्निकल एनालाइसिस अन्तर्गत रहेर प्राविधिक विश्लेषण के हो, फन्डामेन्टल एनालाइसिस आधारभूत विश्लेषण के हो, अनि बढ्दो बजार कस्तो हुन्छ अनि घट्दो बजार कस्तो हुन्छ, बढ्दो बजार कसरी थाहा पाउने अथवा घट्दो बजार कसरी थाहा पाउने, अनि हेड एन्ड सोल्डर आकृति के हो, यस्तो हेड एन्ड सोल्डर आकृति बन्दा बजार के हुन्छ, यतिखेर हामीले किन्ने कि बेच्ने अथवा होल्ड गर्ने। यसै गरी डबल टप फर्मेसन अर्थात् डबल उच्चतम बिन्दु, यस्तो फर्मेसनमा हामीले सेयर किन्ने कि बेच्ने कि होल्ड गर्ने, यसको संकेत के हो, बजार घट्ने संकेत हो कि बजार बढ्ने संकेत हो कि के हो, यो सबै कुराहरू हामीले एउटा एउटा भिडियोमा तपाईहरुसम्म प्रश्न पार्ने कोसिस गरेका छौँ र ती भिडियोहरू हामीले हाम्रो यस युट्युब च्यानलमा पहिला नै अपलोड गरिसकेका छौँ। यदि तपाईहरूले त्यो भिडियोहरू हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर हामीले प्लेलिस्ट बनाएर राखेका छौँ, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुनेछ। साथीहरू, अब हामी आज तपाईहरु सामु सेयरको दोहोरो न्यूनतम बिन्दु, जसरी सेयरको दोहोरो उच्चतम बिन्दु डबल टप फर्मेसन प्रस्तुत गरेका थियौँ, आज डबल बटम फर्मेसन तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। यो डबल बटम फर्मेसन भनेको के हो अर्थात् दोहोरो न्यूनतम बिन्दु भनेको के हो, यसले के संकेत गर्छ? जब एउटा टेक्निकल एनालिसिस्टले एउटालाई चार्ट बनाएर अथवा बारमा बनाएर हेर्दाखेरि यस्तो डबल बटम फर्मेसन दोहोरो न्यूनतम बिन्दुको निर्माण भयो भने हामीले के गर्ने, सेयर किन्ने कि बेच्ने कि होल्ड गर्ने, यसको प्रयोग हामी कसरी गर्न सक्छौँ, यही कुराहरू आज तपाईहरुसम्म प्रस्तुत गर्न गइरहेको छु हाम्रो यस भिडियोमा। यदि तपाईँ यस भिडियोलाई भरपुर प्रयोग गरेर सेयर बजारबाट इन्कम गर्न चाहनुहुन्छ भने यो आज जुन मैले प्रस्तुत गर्न खोजिरहेको छु डबल बटम फर्मेसन, यसलाई बुझेर तपाईले सेयर मार्केटमा प्रवेश गर्न चाहनुहुन्छ अथवा सेयर बजार तपाईँले चाहिँ इन्कम गर्न चाहनुहुन्छ भने तपाईले हाम्रो भिडियोलाई स्किप नगरिकन फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईले यस भिडियोलाई पुरै स्किप नगरिकन पहिलेदेखि अन्तिमसम्म हेर्नुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईले सेयर बजारमा केही न केही कुरा त पक्कै पनि सिक्नुहुनेछ। सेयर बजारबाट केही न केही त पक्कै पनि तपाईले इन्कम गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। साथीहरू, डबल बटम भनेको के हो त्यसो भए, अथवा दोहोरो न्यूनतम बिन्दु भनेको के हो? डबल बटम अर्थात् दोहोरो न्यूनतम बिन्दुलाई डबल टपको ठिक विपरीत आकृतिका रूपमा लिन सकिन्छ। जसरी हामीले डबल टप फर्मेसन दोहोरो उच्चतम बिन्दुको कुरा तपाईहरुसँग गरेका थियौँ, त्यसैगरी यो डबल बटम फर्मेसन अर्थात् दोहोरो न्यूनतम बिन्दु निर्माण त्यसको ठिक उल्टो हो, त्यसको ठिक विपरीत हो। जुन हामीले अघिल्लो भिडियोमा प्रस्तुत गरेका थियौँ डबल टप फर्मेसन दोहोरो उच्चतम बिन्दु हो, यसको ठिक विपरीत हो डबल बटन फर्मेसन अर्थात् दोहोरो न्यूनतम बिन्दु। चित्रमा देखाए झैँ गरी जब सेयर मूल्य घट्दै जान्छ र कुनै न्यूनतम बिन्दु बनाई बढ्छ र त्यसपछि घटेर पुनः पहिलेकै बिन्दु वा त्यसको नजिक पुगी बढ्छ भने त्यहाँ डबल बटन अर्थात् अङ्ग्रेजी अक्षर डब्लु को आकार बन्छ। हामीले यस चित्रमा देखाए जसै गरी जब बजार घट्दै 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 जान्छ, मैले तपाईलाई भनेको थिएँ यो चाहिँ डबल टप फर्मेसन अर्थात् दोहोरो उच्चतम बिन्दु पुगेपछि बजार के हुन्थ्यो, घट्न थाल्थ्यो। बजार घट्दै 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 जान्थ्यो अर्थात् बजार बेरिस श्रेणीमा जान्थ्यो। जब बजार एउटा निश्चित बिन्दुमा एकदम तल झरिसकेपछि बजार त घटेको घटै त घट्दैन, बजार त बढ्नुपर्छ, एक दिन त अवश्य बढ्छ नै।
भने घट्दा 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 एउटा बिन्दुमा पुगेपछि जब बजार थोरै बढ्छ र फेरि थोरै घट्छ र फेरि बढ्न थाल्छ, अर्थात् जब बजार घट्दै घट्दै गयो अनि बजार थोरै बढ्यो, बढेपछि फेरि थोरै घट्यो, घटेर पहिलाकै बिन्दु अथवा त्यसको वरिपरि पुगेर बजार ब्याक हुन्छ, बजार फर्किन्छ। भनेपछि के भनेपछि अङ्ग्रेजी अक्षरको डब्लु जस्तो तल झर्छ फेरि बढ्छ, तल झर्छ फेरि बढ्छ। यसलाई चाहिँ यहाँ के भयो भनेपछि डबल बटन फर्मेसन बन्यो, तल चाहिँ दुईटा न्यूनतम बिन्दु बन्यो। हो, यसलाई चाहिँ हामी के भन्छौँ भनेपछि डबल बटम फर्मेसन अथवा दोहोरो न्यूनतम बिन्दुको निर्माण भन्छौँ। यो चाहिँ कस्तो हुन्छ त भने जसरी डबल उच्चतम बिन्दु अङ्ग्रेजी अक्षरको एम जस्तो बनेको थियो, यो चाहिँ के हुने भयो त भनेपछि तपाईँको चाहिँ घट्दा घट्दा गएर थोरै बढ्ने, फेरि घट्ने, त्यसको वरिपरि पुगेर फेरि ब्याक हुने, माथितिर बढ्ने, भनेपछि यो चाहिँ के भन्छ अङ्ग्रेजी अक्षरको डब्लुको आकार बन्ने भयो। कम्पनीको सेयर मूल्य वा बजार परिसूचकको ट्रेन्ड लाइनमा यस्तो सङ्केत देखा पर्छ भने त्यसले बजार बढ्ने कुरालाई सङ्केत गर्छ। जसरी डबल टप बिन्दु निर्माण भएको थियो, जसरी दोहोरो उच्चतम बिन्दुको निर्माण भएको थियो, त्यसपछि बजार के हुन्थ्यो भनेपछि घट्ने सङ्केत हो। जब बजारमा त्यो खालको डबल टप फर्मेसन बन्छ अथवा दोहोरो उच्चतम बिन्दु बन्छ, त्यसपछि बजार के हुन्थ्यो भने घट्न थाल्थ्यो, बजार घट्थ्यो। त्यो चाहिँ के हो त भने बेरिस ट्रेन्डको सङ्केत हो। चार्ट बारमा जब डबल टप फर्मेसन दोहोरो उच्चतम बिन्दु बन्थ्यो, त्यसको सङ्केत भनेको बजार अब बेरिस ट्रेन्डमा जान्छ अथवा बजार घट्छ भन्ने हुन्थ्यो। र त्यतिखेर हामीले के हुन्थ्यो भनेपछि बजारबाट निस्किनु पर्ने हुन्थ्यो, आफूसँग भएको सेयर बेचेर बजारबाट हामी बाहिर निस्किनु पर्ने हुन्थ्यो। भने अब यो डबल बटन फर्मेसन अर्थात् दोहोरो न्यूनतम बिन्दु निर्माण हुन्छ, त्यसपछि के हुन्छ भनेपछि यसको सङ्केत भनेको चाहिँ बजार बढ्ने सङ्केत हो। जब चार्टमा यस्तो खालको सङ्केत बन्छ, यसले के सङ्केत गर्छ भनेपछि अब बजार बुलिस ट्रेन्ड आउँदैछ, अर्थात् बजार अब बढ्छ भविष्यमा भन्ने कुराको सङ्केत हो यो। यस्तो सङ्केत देखा परेमा सेयर किन्नु उपयुक्त हुन्छ। जसरी डबल टप फर्मेसन बनेको थियो, दोहोरो उच्चतम बिन्दु बनेको थियो, त्यसपछि बजार घट्ने सङ्केत हो त्यो। त्यसो हुँदा के हुनु पर्थ्यो हामीले भनेपछि हामीसँग भएको सेयर बेचेर बाहिर निस्किनु पर्थ्यो, नाफा बुक गर्नु पर्थ्यो अथवा केही घाटा छ भने स्टप लस गर्नु पर्थ्यो। भने यसको ठिक विपरीत, यसको ठिक उल्टो, जब बजारमा दोहोरो न्यूनतम बिन्दु बन्छ, दोहोरो न्यूनतम बिन्दुको निर्माण हुन्छ, डबल बटन फर्मेसन बन्छ, त्यसको सङ्केत के हो त भने अब बजार बढ्छ, अब बजार बुलिस ट्रेन्डमा जान्छ, बजार घट्नुसम्म घटिसक्यो, अब बढ्छ भन्ने सङ्केत हो। त्यसो हुँदा हामीले के गर्नुपर्छ अब भनेपछि अब चाहिँ बजारमा छिर्ने बेला हो, अब चाहिँ बजारमा हामी प्रवेश गर्ने बेला हो, अब सेयर किन्ने बेला हो। यस बेला हामी सेयर किन्न सक्छौँ। उदाहरणका लागि तपाईँ आफूलाई विश्वास दिलाउन एकपटक पुनः कलम लिएर डब्लु लेख्नुहोस् न, अन्त्यमा तपाईँको रेखा कता जान्छ। जसरी हामीले डबल टप फर्मेसन बनेको थियो, दोहोरो उच्चतम बिन्दु बनेको थियो, त्यसमा हामीले के गरेका थियौँ भनेपछि एम, अङ्ग्रेजी अल्फाबेटको एम जस्तै बनेको थियो, त्यसमा हाम्रो हात के हुन्थ्यो भने तल जान्थ्यो। भनेपछि यो चाहिँ दोहोरो न्यूनतम बिन्दुको निर्माण अर्थात् डबल बटन फर्मेसन भएपछि चाहिँ के हुन्छ, बजार मास्दै जान्थ्यो। भनेपछि यो चाहिँ डब्लु, अङ्ग्रेजी अल्फाबेटको डब्लुको आकार जस्तो हुन्छ। भनेपछि यसलाई हामी एउटा कलम लिएर डब्लु लेख्ने हो भने हाम्रो के हुन्छ, अन्तिमको चाहिँ हात चाहिँ रेखा भनेपछि मास्तिर जान्छ। यसो सङ्केत के हो भनेपछि अब बजार बढ्छ, यो चाहिँ बुलिस ट्रेन्ड हो भन्ने नै हो। त्यसो हुँदा यतिखेर हामीले सेयर किन्नु उपयुक्त हुन्छ। जब चार्टमा अङ्ग्रेजी अक्षरको एम बन्छ, बजारबाट निस्किने, आफूसँग भएको सेयर बेच्ने, प्रफिट छ भने बुक गर्ने, केही घाटा छ भने पनि स्टप लस गर्ने। अनि जब बजार घट्दै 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 एउटा बिन्दुमा तल पुगेपछि डबल बटन फर्मेसन बन्छ, दोहोरो न्यूनतम बिन्दु निर्माण हुन्छ। त्यसपछि त्यो के हुन्छ भनेपछि अङ्ग्रेजी अल्फाबेटको डब्लु जस्तो बन्छ, माथितिर जाने भन्ने हुन्छ। भने त्यतिखेर हामीले के गर्न सक्छौँ भने उही एम भन्दा बेचेको पैसाले हामी अब किन्छौँ, किन यो तल आइसक्यो, तपाईँले सस्तोमा पाउनुहुन्छ, किन्छौँ, फेरि माथि पुग्छ हामी बेच्छौँ। यसबाट हामी यसरी आफ्नो इन्कम जेनेरेट गर्न सक्छौँ, अर्थात् सेयर मार्केटबाट हामी कमाइ गर्न सक्छौँ। त्यसरी नै सेयर मूल्यले डब्लु आकारको निर्माण गर्छ भने आगामी दिनमा बजार बढ्छ। त्यसरी नै सेयरमा चाहिँ सेयर बजारमा चार्टले चाहिँ डब्लुको आकार बन्छ भने अब भविष्यमा सेयर बजार बढ्छ, यो चाहिँ कन्फर्मेसन हो। त्यसो हुँदा हामीले चाहिँ यतिखेर सेयर चाहिँ किन्नुपर्ने हुन्छ र मार्केटमा प्रवेश गर्नुपर्ने हुन्छ। उदाहरणको लागि चित्र नम्बर 7.1 मा एभरेस्ट बैंक लिमिटेडको अन्तिम मूल्यले बनाएको दोहोरो न्यूनतम बिन्दु देखाएको छ। उदाहरणको लागि हामीले यस चित्रमा एभरेस्ट बैंकको डबल बटन फर्मेसन दोहोरो बिन्दुलाई यस चित्रमा प्रस्तुत गरेका छौँ। उक्त समयमा 2000 को हाराहारीमा रहेको बजार मूल्य त्यसपछि बढेर 2400 भन्दा माथि पुगेको थियो। यो चाहिँ हामीले जुन चित्र तपाईँसँग प्रस्तुत गरेका छौँ, यो चित्र बनिरहँदाखेरि अर्थात् यो डबल बटन फर्मेसन बनिरहँदाखेरि, दोहोरो न्यूनतम बिन्दु बनिरहँदाखेरि एभरेस्ट बैंकको प्राइस कति थियो त भनेपछि 2000 को हाराहारीमा थियो। जब यो अङ्ग्रेजी अक्षरको डब्लु जस्तो आकार बन्यो चार्टमा, जब यो एभरेस्ट बैंकको यो चित्रमा डबल बटन फर्मेसन बन्यो, दोहोरो न्यूनतम बिन्दु निर्माण बन्यो, त्यसपछि त्यो सेयर बढेर कहाँ पुग्यो भने 2400 पुग्यो। यतिखेर तपाईँले सेयर किन्नुभएको थियो भने यो चाहिँ 2400 पुग्दा बेच्दाखेरि तपाईँले एक किता बराबर तपाईँले 400 नाफा गर्नुहुन्थ्यो। हेर्नुहोस्, भनेपछि यसरी यो चाहिँ डबल बटन फर्मेसन बनेपछि हामीले सेयर बजारमा प्रवेश गर्नुपर्छ, सेयर किन्नुपर्छ र जब सेयर बढ्छ बजारबाट निस्किनुपर्छ र सेयर बेच्नुपर्छ। यस्तै अर्को उदाहरण नेप्से परिसूचकलाई चित्र नम्बर 7.2 मा प्रस्तुत गरिएको छ। यस्तै अर्को उदाहरण तपाईँले यहाँ तल यता हेर्न सक्नुहुन्छ। यो चाहिँ नेप्सेको उदाहरण हो। यो चाहिँ सिँगै नेप्सेलाई नै एउटा चार्टमा उतारेको हो। नेप्से परिसूचकले डबल बटम बनाउँदा 640 अङ्क रहेकोमा त्यसपछि करिब 100 अङ्कले बढेको थियो। यो केही उदाहरण मात्र हुन्, यो चाहिँ केही उदाहरण हो। हामीले चाहिँ यो चाहिँ एभरेस्ट बैंकको चाहिँ तपाईँहरू सामु चार्ट राख्यौँ र यो चाहिँ हामीले चाहिँ नेप्सेकै चार्ट राख्यौँ। यो नेप्से चार्ट चाहिँ यो डबल बटन बनाइरहँदाखेरि, यो चाहिँ डबल बटन फर्मेसन बनाइरहँदाखेरि, दोहोरो न्यूनतम बिन्दु बनाइरहँदाखेरि यो नेप्से कति थियो त भनेपछि 640 को रेन्जमा थियो। त्यसपछि यो डबल बटन फर्मेसन बनाइसकेपछि, दोहोरो न्यूनतम बिन्दु बनाइसकेपछि 100 अङ्कले सेयर बजार बढेको छ, 100 अङ्कले सेयर बजार बढेर माथि गएको छ। यो केही उदाहरण मात्र हुन्, यस्तो धेरै हुने गर्दछन् सेयर बजारमा, सेयर मार्केटमा। यो कोही एकजना क्रेता वा विक्रेताले चाहेर बन्ने होइन, एउटा ट्रेन्डले बन्ने हो। यो चाहिँ सेयर मार्केट, सेयरमा चाहिँ आएको सप्लाई र डिमान्ड, माग र आपूर्ति र क्रेता र विक्रेता इन्भेस्टरहरूको मनोवैज्ञानिक मानसिकताले पारेको असरले गर्दा हुने कुरा हो यो। जब सेयर बजार तल आउँछ, एउटा रेजिस्टेन्स लेभलमा आउँछ, त्यसपछि क्रेताहरूलाई अर्थात् इन्भेस्टरहरूलाई के लाग्छ भने यो सेयर निकै घटिसकेको छ, अब घट्दैन, अब बढ्छ भन्ने मानसिकतामा पर्छ। त्यसपछि यो खालको डबल बटन फर्मेसन बन्ने गर्दछ सेयर चार्टमा, सेयर मार्केटमा। अनि यस बेला हामीले के गर्न सक्छौँ त भनेपछि जब सेयर बजारमा अथवा कुनै पनि कम्पनीको, एउटा कम्पनीलाई पनि हामी हेर्न सक्छौँ, यो सिँगै नेप्सेले पनि हेर्न सक्छौँ भने छुट्टै छुट्टै एउटा एउटा कम्पनीलाई पनि हामी यसै गरेर हेर्न सक्छौँ। जब कुनै एउटा कम्पनीको यस्तो चाहिँ डबल बटन फर्मेसन बन्छ, दोहोरो न्यूनतम बिन्दु बन्छ, त्यस बेला हामीले सेयर किन्नुपर्ने हुन्छ। सेयर किनेर हामीले चाहिँ माथि गएर बेच्नुपर्ने हुन्छ। यो हामीले सेयर किन्ने सङ्केत हो। यसले चाहिँ के सङ्केत गर्छ भने अब बजार बढ्छ अथवा कुनै पनि कम्पनीको प्राइस बढ्छ। अब जस्तै मानौ कुनै पनि कम्पनीको सेयरमा, कुनै पनि कम्पनीको सेयर प्राइसमा यो चाहिँ डबल बटन फर्मेसन बन्यो, दोहोरो न्यूनतम बिन्दु बन्यो, र तपाईँले किन्नुभयो भने तपाईँले अवश्य पनि त्यसबाट तपाईँले कमाइ गर्न सक्नुहुन्छ। भने यसरी हामी सिँगै नेप्सेलाई पनि हेर्न सक्छौँ भने प्रत्येक कम्पनीलाई पनि अलग अलग रूपमा यो खालको डबल बटम फर्मेसन बनेको बनेन, यो चाहिँ सेयर किन्ने उपयुक्त समय हो कि होइन, अब हामी बजारमा प्रवेश गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा तपाईँले डिसिजन गर्न सक्नुहुन्छ। डबल बटमलाई मानवीय आकृतिसँग तुलना गर्ने हो भने यसलाई खुट्टा टेकीको रूपमा लिइन्छ। जसरी हामीले यो चाहिँ डबल टप फर्मेसन बनेको थियो, दोहोरो उचाइको बिन्दु निर्माण भएको थियो, त्यसलाई चाहिँ मानिसको आकृतिलाई हेर्दाखेरि चाहिँ उतानो परेको, खुट्टा माथि फर्काएको उतानो परेको सङ्केत देखिन्थ्यो भने यो डबल बटन लाइनलाई चाहिँ हेर्नु भने यो चाहिँ डबल बटन फर्मेसन दोहोरो न्यूनतम बिन्दुको निर्माणलाई हेर्ने हो भने मानव आकृतिसँग दाँच्दाखेरि यो चाहिँ के देखिन्छ भने खुट्टा टेकेको जस्तो देखिन्छ अथवा स्ट्रङ बलियो भए जस्तो देखिन्छ। खुट्टा टेक्ने अब अगाडि बढ्ने यस्तो देखिन्छ यो चाहिँ डबल बटन फर्मेसन बन्दाखेरि। त्यसो हुँदा हामीले यो बेलामा चाहिँ सेयर बजारमा प्रवेश गर्न सक्छौँ अथवा कुनै पनि कम्पनीको सेयर किन्न सक्छौँ। कुनै पनि कम्पनी तपाईँले हेरिरहनु भएको छ भने जब त्यो कम्पनीको सेयर झर्दा झर्दा गरेर तल आएर यो खालको डबल बटन फर्मेसन बन्छ, त्यसपछि तपाईँले त्यो कम्पनीको सेयर किन्न सक्नुहुन्छ र तपाईँ त्यस कम्पनीको सेयर होल्ड गरेर निकै माथि गएपछि बेच्न सक्नुहुन्छ र नाफा कमाउन सक्नुहुन्छ। यसरी नै बजारले पनि दुई खुट्टा टेकेमा बजार उभिन्छ अर्थात् बढ्छ। जस्तै मानिसको आकृति भन्दाखेरि तल चाहिँ खुट्टा टेकेको जस्तो देखिन्छ भने खुट्टा टेक्नु भनेको नै स्ट्रङ हुने हो, बलियो हुनु हो, ऊ चल्नको लागि रेडी हुनु हो, तयारी हुनु हो। त्यसो हुँदा जब सेयर मार्केटमा सिँगे नेप्से अथवा कुनै पनि एउटा कम्पनीमा यो खालको फर्मेसन बन्छ, हामी सेयर बजारमा प्रवेश गर्न सक्छौँ, सेयर किन्न सक्छौँ र सेयर एउटा लेभलमा पुगेपछि बेचेर हामी मुनाफा कमाउन सक्छौँ। साथीहरू, हामी आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। मलाई पूर्ण विश्वास छ कि तपाईँले यदि यो पुरै भिडियो हेर्नुभएको हो भने यो डबल बटन फर्मेसन अर्थात् दोहोरो न्यूनतम बिन्दुको निर्माण कुन बेला हुन्छ र यो कस्तो हो र यो बेला हामीले के गर्ने भन्ने कुरा तपाईँले थाहा पाउनुभयो र यही स्ट्राटेजीलाई अपनाएर तपाईँले सेयर मार्केटबाट तपाईँले चाहिँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै आएको बेल आइकनलाई पनि दबाइदिनुहोला ताकि हामीले बनाएको अर्को यस्तै भिडियोहरू तपाईँको डिभाइसमा नोटिफिकेसन जाओस्। अब साथीहरू म ज्ञानबहादुर थिङ फेरि पनि यस्तै यस्तै जानकारीहरू तपाईँहरूलाई लिएर आउने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँको सम्पूर्ण समय शुभ रहोस्।